नमस्कार, बचत न्युजमा यहाँहरूलाई स्वागत छ। मसँग हुनुहुन्छ सन्ध्या शाह, नारी निकुञ्जको पूर्व अध्यक्ष अर्थात् राष्ट्रिय अध्यक्ष, जसले चाहिँ नारी निकुञ्जलाई अघि नै अगुवाई गरिसक्नु भएको अनुभव सँगाल्नु भएको छ। नारी निकुञ्ज अस्ट्रेलियाले आज आयोजना गरेको अन्तर्राष्ट्रिय महिला दिवस सम्पन्न गर्नको लागि दिदीबहिनीहरूलाई समर्थन जनाउनको लागि हामीसँग सन्ध्याजी हुनुहुन्छ। सन्ध्याजी, आज यहाँले यो अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा संसारभरि छरिएर रहनुभएका महिला दिदीबहिनीहरूलाई अर्थात् नारी दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि एभ्री इयर नारी निकुञ्ज अस्ट्रेलियाले अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा चाहिँ सेलिब्रेसन गर्छौँ। यो सेलिब्रेसन मात्र नभएर एउटा वुमेन इम्पावरमेन्टको सिग्नल पनि हो र संसारभरि छरेर बस्नुभएका सम्पूर्ण महिलाहरूलाई चाहिँ घरमा मात्र सीमित भएर होइन कि अहिलेको जमानामा पनि हामीले चाहिँ एउटा नारी भएर देश पनि हाल्न सक्छ भन्ने विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ प्रधानमन्त्री बनिसक्नु भएको छ, राष्ट्रपति बनिसक्नु भएको छ। अब पनि मैले चाहिँ नेपालको सिनारीमा बोल्नु पर्दाखेरि चाहिँ हामीहरूको रिजनल एरियातिर अहिलेसम्म पनि हामीहरूको चुलोमा मात्र सीमित दिदीबहिनीहरू हुनुहुन्छ र नेपाल सरकारदेखि लिएर सम्पूर्ण महिला अगुवा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी आफू इम्पावर हुँदा हुँदै पनि भइसकेपछि हाम्रा भावी पुस्ता अथवा पिछडिएर रहेका महिलाहरूलाई पनि इम्पावर गरौँ र शिक्षामा एउटा पहुँच पुग्ने गरेर विभिन्न नेपालको ग्रामीण क्षेत्रतिरका महिलाहरूलाई चाहिँ हामीले सहयोग गरौँ। जस्तै कि नारी निकुञ्ज अस्ट्रेलियाले एभ्री इयर तीज सेलिब्रेसन गर्छ, अन्तर्राष्ट्रिय नारी दिवस मनाउँछ। त्यसबाट सङ्कलन भएको फन्डहरू अस्ट्रेलिया तथा नेपालमा पनि महिलाहरूकै लागि शिक्षा, एउटा हेल्थ सम्बन्धी र वुमेन इम्पावरमेन्ट सम्बन्धी कामहरू गरिरहेको छ। यस्तै गरेर सम्पूर्ण अर्गनाइजेसनहरूलाई पनि यस्तै एउटा उद्देश्य बोकेर एउटा एजेन्डामा महिला इम्पावरमेन्टको लागि सहयोग गर्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नारीहरूलाई सबै सङ्घ संस्थाहरूमा समान सहभागिता छैन सबै सङ्घ संस्थाहरूमा भनिन्छ, यो विषयमा के भन्नुहुन्छ यहाँले?
वुमेन इम्पावरमेन्ट प्लस नारी सहभागिता एभ्री अर्गनाइजेसनमा एभ्रीवेयर आवश्यक, आजको आवश्यकता नै हो। अनफर्चुनेटली हामीले चाहे जस्तो हुन सकिरहेको छैन। हाम्रो नेपाली समुदायमा मात्र होइन कि विभिन्न सङ्घ संस्था, विभिन्न कम्युनिटीहरूमा, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको कमी नै छ। सर्वप्रथम महिलाले चाहिँ आफूले म के गर्न सक्छु भनेर चाहिँ भित्रबाट आफ्नो दृढ विश्वासका साथ अगाडि आउनुपर्छ र हामीले चाहिँ आफ्नो आत्मविश्वास बलियो बनाएर नै अगाडि आयो भने चाहिँ आफ्नो लागि आफू पनि लड्नुपर्ने आवश्यक देखिन्छ। र अर्को कुरा चाहिँ समान सहभागिताको लागि हाम्रो एनआरएनए अस्ट्रेलियामा इभन 33% पनि महिलाहरू सहभागिता हुनुहुन्न होइन। अनि यति भन्दै गर्दा म पनि भाइस प्रेसिडेन्टमा भाग लिएको मान्छे थिएँ। हामी वुमेनहरू थोरै हुन्छौँ भाइटल रोलमा जाँदाखेरि, तर अनफर्चुनेटली के भनौँ अब प्रवासमा महिलाहरूको एउटा घर, काम, बच्चा सबै भ्याएर कम्युनिटी सर्भिस गर्दाखेरि कति च्यालेन्ज हुन्छ। त्यसलाई चाहिँ हामीले अझै पनि हाम्रो पुरातात्विक कुराहरू छोडेको छैन होइन। यसले पनि केही गर्न सक्छ र लिडरसिपमा गएर ऊ महिला अझै पनि सङ्घर्ष छ।
अझै पनि सङ्घर्ष छ।
ऊ महिला हो, ऊ घरबाट निस्कनै गाह्रो हुन्छ, कसरी लिड गर्छ अर्गनाइजेसन? म भुक्तभोगी हो। म न्यू साउथ वेल्सको कोअर्डिनेटर उठ्दै गर्दाखेरि लास्ट इयर भाइस प्रेसिडेन्ट हुँदै गर्दाखेरि क्यान्डिडेट कम्युनिटीमै हिँड्ने कुनै मेल पात्रले चाहिँ नेपाल फेस्टिभल हुन्छ, एज अ वुमेन कोअर्डिनेटर भएर आइसकेपछि, एनएसडब्लु कोअर्डिनेटर भइसकेपछि कसरी ह्यान्डल गर्न सक्नुहुन्छ उहाँले, त्यस्ता कुराहरू पनि मैले सुनेको छु होइन। त्यो भए हुनाले चाहिँ माइन्ड सेट यति डोमिनेट छ महिलाहरूप्रति, यसले गर्न सक्दैन होला, यो अलिकति काम गर्नको लागि एउटा बलियो हुन्छ नि, एउटा अब्बल छैन भन्ने एउटा मानसिकता हुन्छ। त्यो मानसिकता हटाउन सकेपछि बल्ल महिला सहभागिता चाहिँ विभिन्न अर्गनाइजेसन, एउटा राजनीति क्षेत्रमा, कम्युनिटी अर्गनाइजेसन सबैमा सहभागिता हुन पाउँछन् भन्ने जस्तो लाग्छ। र त्यो बिफोर that आफू एज अ वुमेन आत्मविश्वास बलियो बनाएर चाहिँ अगाडि आउनुपर्छ।